नमस्कार नमस्कार सेवारो भन्न चाहन्छु। सम्पूर्णमा सेवारो। आज 2082 फागुन 3 गतिको यो मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 2 को यो हिले थाम को यो फुटबल मेला अर्थात् फुटबल प्रतियोगिता कार्यक्रममा को यो मेलामा चाहिँ म पनि यहाँ सवार भएको छु। यो मेला भर्नको लागि यहाँ चाहिँ आज फाइनल गेम भइराखेको छ। यो फाइनल गेममा चाहिँ लागु पदार्थ दुर्व्यसन तथा तेस्रो हिले थाम कप 2082 को यो पर्यटकीय स्थल उत्तरी मोरङको यो हिले थाममा चाहिँ यो डाँडामा आज मेलाको सुरुवात हुँदै गर्दा यहाँ विभिन्न पार्टी नयाँ दलका नेताहरू पनि आएर उपस्थित भएका छन्। श्रम संसदीय पार्टीका शान्ति पाख्रिनको उपस्थित पनि भएको छ। उहाँले आफ्नो भाषण यहाँ मन्तव्य राख्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ सम्पूर्णमा। र विभिन्न पुराना दल नेकपा एमालेका केराबारी गाउँपालिका मेयरहरू, वडा अध्यक्ष प्रेम लिम्बू लगायत सम्पूर्ण उपस्थितको अतिथिहरूको उपस्थिति भइसकेको छ। र अब फुटबल गेम सुरु हुन लागेको छ। आजको फुटबल गेम चाहिँ फाइनल गेम लेटाङ भर्सेस केराबारी रहेको छ भने भलिबल चौबिसे भर्सेस आयोजक टिम केराबारी टिम भएको छ। अहिले यहाँ चाहिँ हाम्रो स्वागतको लागि आफ्नो नृत्य प्रस्तुत गर्नुको लागि मगर समुदायको इन्द्र मगरको यो टोली यो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। यो मगर हुर्रा नाच प्रस्तुति गर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुनेछ। अतिथि संस्कारको यो स्वागतको लागि। र त्यसपछि फुटबल गेम अर्को शिक्षक भर्सेस कर्मचारी टिम निजामती कर्मचारीको पनि रहनेछ। यहाँले हेर्न सक्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै यो यहाँ डाँडामा निकै ठुलो ग्राउन्ड राखिएको छ। ग्राउन्ड निकै ठुलो बनाइएको रहेछ, मलाई पनि थाहा थिएन। यसरी ग्राउन्डहरू बनाएर ठुलो यो फुटबल ग्राउन्डमा यो गेम फाइनल गेमलाई सुरुवात गर्न लागिरहेको छौँ, लाग्न आँटिरहेको छ। आयोजक टिमहरू, खेलाडीहरू भित्रिसक्नु भएको छ। लेटाङ भर्सेस केराबारी फुटबल टिम हरू। र खेलाडीहरूले स्वागत गर्दै मेयर मेरिङचिङ, सुमन मेरिङचिङ को उपस्थितिमा उक्त खेलको उद्घाटन गरिँदै हुनुहुन्छ। यो खेलका प्रमुख विक्रम साई ठकुरी को यो अध्यक्षतामा यो मेला सम्पन्न हुन गइरहेको छ। सम्पूर्णमा कताबाट हेर्दै हुनुहुन्छ, यो मैले यो झलकहरू देखाइराखेको छु। यहाँले हार्दिक अनुरोध गर्दै यस्तै र यस्तै गाउँघरको भिडियोहरू लिएर आउने गर्छु म। मेरो सम्य सेरोफेरो युट्युब ब्लगमा यहाँहरूलाई एकैचोटि भिडियोहरू लिएर यहाँहरूमाझ लिएर आउने क्रममा अहिले यो राष्ट्रिय धुनबाट यो खेललाई सुचारू गर्न लागिरहेको छ। हेर्नुहोला सम्पूर्णमा अनि यो अनुरोध तथा जानकारी गराउँदै।
खेल सुरु भइसकेको छ। लेटाङ भर्सेस यो केराबारी भलिबल टिम र सेतो जर्सी लेटाङ रहेको छ भने रातो जर्सी केराबारी भलिबल टिम रहेको छ।
त्यो लाइनदेखि खेलाडी नहुँदा अफसाइड भइहाल्छ।
यहाँहरूलाई यो छोटो दृश्य पनि यहाँलाई देखाएँ।
सिंहदेवी चौकी फन्चाक माविका प्र धनप्रसाद ठाडा मगरज्यूलाई आसन ग्रहण, अतिथि दीर्घमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
तर लेटाङले चलेको एक मिनटमै एक गोल हानिसकेको छ। केराबारी निकै प्रयास गर्दैछन्। अहिलेसम्म लेटाङले 2 गोल एक थपेर 2 गोल बनाइसक्नु भएको छ भने अहिले बाँकी छ केराबारी टिम को। केराबारी टिमले लास्टमा एक गोल मात्र फर्काउन सफल हुन्छ, सक्नु भएन। लास्ट विनर लेटाङ टिमलाई बधाई छ है। यसरी नै यो चाहिँ चौबिसे भर्सेस यो आयोजक भलिबल टिमको गेम यहाँ हुँदैछ। यो गेममा चौबिसे उपविजेता मात्र हुन सक्नु भएको छ। आयोजक टिम प्रथम विनर भइसकेको छ। यहाँलाई देखाउन लागिरहेको यो झलकहरू, आजको यो मेलाको झलकहरू यहाँलाई देखाउने क्रममा चौबिसे भर्सेस आयोजक भलिबल टिमको यो खेल यहाँले हेर्न सक्नुहुनेछ।
अलि अगाडि आइज न, अगाडि अगाडि आइज, अगाडि आइज भने।
यो अहिले चाहिँ निजामती कर्मचारी भर्सेस शिक्षक टिम
पोलमा हान, पोलमा पोलमा पोलमा।
को यो खेलमा बराबर गेम पछि पेनल्टी सुटमा चाहिँ आयोजक निजामती टिमले
ल है, ल है, मेला सक्यो, हामी मेलातिर लाग्यौँ।
जित्न सफल भएको छ, हेर्नुहोला है। त्यसपछि हामी मेलातिर यसो घुम्न गइयो है।
मेला सक्यो।
मेला बजारको केही दृश्यहरू यहाँ देखाउन लागिरहेको छु साथीभाइहरूसँग।
यो के हो? यो चटपटे हो? ए लालपानी,
यस्तै छ मेला, डेराहरू बनाएर झकास बनाएका छन्।
पान खाउँ पान।
मेला पनि लागेको छ। पान पसल, जुलाफी पसल, जिरी पसल, चटपटे।
हाम्रो साथीहरू पान खानु लागि यहाँ। कसरी हो पान? 50 रुपियाँ।
यहाँ चाहिँ यो के हो, यो पान पसल, पान खानुको लागि साथीहरू यहाँ उपस्थित भएका छन्। हाम्रो रोटी पोल्ने दिदीहरू यहाँ तल बस्नुभएको छ। यसरी नै यो मेला
केटाहरूले पान खाए पान।
उक्त मेला सम्पन्न हुन्छ
ए मिठा होइन यो? मिठा
है।
मिठा हो यो
पान खाँदै हुनुहुन्छ।
मेला।
यो मिठा पान हो कि यो के हो थाहा भएन, मिठा पानै होला।
शिवरात्रि, आज शिवरात्रि मेला।
हामी बजारतिर घुम्दैछौँ।
डेढ त खतरा खतरा बनाएको छ त हौ। कता हो डाइस त? अनि डाइस छ भन्दै थियो त।